नमस्कार, म सरोज पोखरेल। तपाईहरुलाई चाहिँ आज यो जेएलपीटी को इक्जाम हैन फर्म खुलेको बारेमा चाहिँ म जनाउन यो बताउनलाई गइरहेको छु। जेएलपीटी को इक्जाम चाहिँ न्याटहरूको जस्तो नभएर निश्चित समयमा निश्चित टाइममा एक दिन दुई दिन मात्रै खुल्ने भएकोले त्यहाँबाट फर्म लिनु आवश्यक छ है। त्यही भएर इक्जाम कहिले हुने भन्दाखेरि 7 जुलाई 2019 एडीमा हुने जेएलपीटी परीक्षा सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यसरी निकालेको छ। फारम वितरण तथा परीक्षार्थीको नाम दर्ता गराउने मिति भनेर दिएको छ। मिति 2019 मार्च 5 र 6 तारिकको दिन। यो चाहिँ तह N5 को लागि मात्रै है, N5 को लागि मात्रै 2019 मार्च 5 र 6 तारिक N5 को लागि मात्रै र मिति 2019 मार्च 7 र 8 तारिक N4, N3, N2 र N1 को लागि। हेर्नुहोस् है, मिति 2019 मार्च 7 र 8 मा चाहिँ N4, 3, 2, 1 को लागि। र तपाईले सबै N5 को लागि पनि N4 को लागि पनि N5 ले जानु पर्यो 5 र 6 तारिकमा, त्यहाँभन्दा अरू लेभलले चाहिँ जानु पर्यो 7 र 8 तारिकमा मार्चको है। अरू बेला खुल्दैन है, यही त यहीमा यतिखेर तपाईले फर्म लिइसक्नुपर्छ। र स्थान कहाँ जाने भन्दा जापानी राजदूतावास पानी पोखरी है। समय बिहान 10 बजेदेखि 1 बजेसम्म। याद गर्नुहोस् है, छुट्ला तपाईको। यो सबैलाई म दिन अनुरोध गर्दछु। तपाईको अब अहिले वर्कमा जुन वर्कमा हुनुहुन्छ, वर्कमा जाने इच्छा राख्नुहुन्छ अथवा जसले चाहिँ नि स्टुडेन्ट भिसामा जान हुनुहुन्छ उहाँहरूको लागि अहिले भर्यो भने मजाले भ्याउँछ पढेर, त्यही भएर भर्नुहोस्। अब के गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ सबै दिएको छ, नोट राम्रोसँग पढ्नुहोस्। इच्छुक परीक्षार्थीले परीक्षा दिने तह अनुसार माथि उल्लेखित मिति, स्थान र समयमा मात्र आफ्नो नाम दर्ता गराई फारम लिनुपर्नेछ। आवेदन फारम सङ्ख्या सीमित भएको कारण निर्धारित समय अगावै आवेदन फारम सकिएको खण्डमा फारम दर्ता प्रक्रिया बन्द हुनेछ। त्यही भएर यो फारमको सङ्ख्या हुने भएकोले गर्दाखेरि तपाईँले जतिखेर पनि गएर पाउँछु भन्ने पनि छैन है। परीक्षार्थीले N1, N2, N3, N4 र N5 मध्ये कुनै एक परीक्षा मात्र दिन सक्नेछन्, दुईटा भर्न पाइँदैन। तसर्थ दुईवटा लेभलको फारम भरेको परीक्षार्थीको दुवै दर्ता फारम रद्द गरिनेछ। दुवै लेभल दुईटै फार्म चाहिँ के हुन्छ, फर्म भर्नुभएको छ भने फारम तपाईँको के हुन्छ, रद्द हुन्छ। त्यो मिस्टेक नगर्नुहोस्। नाम दर्ता गराई फारम लिनको लागि प्रति परीक्षार्थीको भनेको एकजना विद्यार्थीको ग्रान्ड टोटल 3000 लाग्नेछ, 3000 रुपियाँ लाग्छ। साथै एक पटक दर्ता गरी वितरण गरिएको फारम पुनः फिर्ता हुने छैन र अर्काको नाममा ट्रान्सफर पनि गर्न पाइँदैन र फिर्ता पनि हुँदैन। परीक्षार्थीहरूको नाम दर्ता गराई फारम लिन इच्छुक स्कुल तथा संस्थाहरूले आफ्नो संस्थाको लेटर प्याडमा तह अनुसार छुट्टा छुट्टै लेटर प्याडमा परीक्षार्थीहरूको आधिकारिक सबै परीक्षार्थीहरूको अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्ममिति उल्लेख गरिएको लिस्ट बुझाउनु पर्नेछ। साथै उक्त लिस्टको एक प्रति आफैसँग सुरक्षित राखी सोही लिस्टको नाम र क्रम अनुसार फारम भराउनु पर्नेछ है। अर्कोमा व्यक्तिगत रूपमा नाम दर्ता गराई फारम लिन इच्छुक परीक्षार्थीहरूले अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी जन्ममिति खुलेको पासपोर्ट, नागरिकता प्रमाणपत्र, जन्म दर्ता प्रमाणपत्र वा सवारी चालक अनुमति पत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। अब अङ्ग्रेजीमा नाम नखुलेकोमा के गरिन्छ त भन्दाखेरि अङ्ग्रेजीमा नाम र अङ्ग्रेजी इस्वी जन्ममिति इस्वी सम्बन्धमा उल्लेख नभएको अवस्थामा नोटरी पब्लिकेसनबाट अङ्ग्रेजीमा अनुवाद गराई बुझाउनु पर्नेछ। आफ्नो वा अन्य कुनै व्यक्तिको नाममा दर्ता गरी लिइएको फारम फरक व्यक्तिको नाममा भरी बुझाउन पाइने छैन। साथै आफ्नो नाममा दर्ता गरिएको फारम अरूलाई हस्तान्तरण समेत गर्न पाइने छैन। तपाईँले आफ्नो नाममा लिनुभएको छ, अर्कालाई दिन्छु भने पाइँदैन त्यो। नाम दर्ता गरेकै दिनमा फारम बुझाउने मिति जानकारी गराइनेछ र नाम दर्ता क्रम अनुसार फारम बुझाउने मिति निर्धारण गरिनेछ। माथि उल्लेखित बुँदाहरू पुरा नभएको अवस्थामा फारम दर्ता गर्ने छैन। सरी, विस्तृत जानकारीको लागि जालटान कार्यालयमा सम्पर्क गर्नुहोला। जालटान कार्यालय चाहिँ विश्वभाषा क्याम्पसको अन्डरग्राउन्डमा छ है। र फर्म भर्ने पनि तरिका छ, कोडहरू छ है। त्यो फर्म भर्ने तरिका फेरि म सिकाउने छु नेक्स्ट भिडियोमा। अहिलेलाई तपाईँ फर्म लिएर आउनुहोस्।
फर्म ल्याउने मिति N5 को लागि 19 मार्च, सरी 2019 मार्च 5 र 6 N5 को लागि मात्रै हो यो, र 2019 मार्च 7 र 8 N4, 3, 2, 1 र 1लाई र जाने चाहिँ सबैजनाले जापानिज राजदूतावास पानीपोखरी बिहान 10 बजेदेखि 1 बजेसम्म फर्म लिनुहोला। फर्म लिन नबिर्सिनुहोस्। फर्म लिन बिर्सिएको खण्डमा तपाईँले फेरि फर्म पाउनु हुने छैन। जम्मा 2 दिन मात्रै खुल्छ, त्यही भएकोले नछुटाउनु हुन अनुरोध गर्दछु। Thank you.